Hello, hi and namaste. Welcome back to my channel. आज फेरि भिडियो त यस्तो फुलबारीबाट पो सुरु हुँदैछ त, हेर्नु न। यस्तो दामी फुलबारीबाट भिडियो सुरु नगरेर हुन्छ त, होइन? रोप्ने बेलामा रोप्यो अनि भिडियो नबनाउने त भएन नि। ए हेर्नु त, आज चाहिँ यस्तो क्या, यस्तो मजाको घाम लागेको, घाम पनि होइन, ठिक्कको दिन खुलेको। हिजो चाहिँ एकदमै भारी वर्षा भइरहेको थियो यहाँ पनि, भिडियो सिडियो बनाउनु पनि दिएन। ल आज चाहिँ भने यस्तो छ, हेर्नु न, यस्तो
हाङको चेपा चाहिँ घाँटे चाका मौरीको मह जस्तो।
सनफ्लावरको बिउ राखेको क्या हामीले चाहिँ। यस्तो सरर जानु पर्दाखेरि चाहिँ यस्तो छ फुलबारी। ल फुलबारीमा हामी यस्तो छ मौसम, मौसम खुलेको, मौसम खुलेको। हेर्नु त, मैले भन्दै थिएँ नि घाम पनि लाग्दैछ क्या। आज चाहिँ घुम्दै घुम्दै लेकसाइडतिर पो आएको छौँ। यस्तो रमाइलो घमाइलो घाम लागेको बेला हेर्नु न, जनताहरू त यता पछाडि जाँदैछन्, म चाहिँ उहाँहरूलाई पछ्याउँदैछु क्या। यस्तो रमाइलो भयो क्या आज। हिजो यति धेरै भारी वर्षा थियो, आज भने चाहिँ हेर्नु न यहाँनिर यस्तो रमाइलो घमाइलो कोसीतिरैमा पो भयो त। आज टाउनमा के खोजेको होला, घुमी घुमी हिँड्दैछौँ यहाँनिर है हामी चाहिँ। ए
Yeah, that's £23 then, please. They use, aren't they? Bye.
आयो।
You okay?
Yeah.
Size 11 in these, is it?
So size 11, yeah. Can check for me both of.
Pardon?
Can check for me both.
Yeah, I'll take them both out. I've got to make sure that it's the right size then.
Okay, yeah. A shopping गरियो के फुपू के बोक्नु
आएको भन्दा ढिलो फेरि सामु नसकेर जाउँ न।
ल। जम्मै त्यो झोला लग भने झोला छोडियो त। ल यहाँ हाम्रो चाहिँ सपिङ, यहाँ हाम्रो फुपू र पुसेलाई चाहिँ सपिङ गरिदिएको यहाँनिर है एमएनएसमा। पैसा तिर्नुपर्छ पुसे त्यो झोलाको पनि।
नेपालै लाने
अँ नेपालै लानु, यो त नेपालमा काम लाग्छ फुपू। 2 पाउन्डको त पुसे, 2 पाउन्डको त चाहिँ।
सब्जी पसल जानु।
अब हिँड्नु उता म्याक खानु हुने होला नि त, जाउँ म्याक खानु। म्याकमा
यहाँ
म्याकडोनल्ड क्या उता हिँड्नु न।
कि आस्थामा जाने दाम बनाइदिनु
हो नि हाङको जे पारे।
के चाहिँ नक्कली दुबो फुपू, यो त प्लास्टिकको दुबो, प्लास्टिकको यो त।
प्लास्टिकको। सिङ्गापुरमा त सबै ठाउँको चिया पाउँदो रहेछ।
अँ प्लास्टिकको।
ए घरमा नि किने।
आम्मामा हेर न,
उपहार पाइन्छ।
उपहार
नानी उपहार दिने पनि एकदम कुरा कुरा धेरै त
साह्रै धेरै उपहार पाउँदै नपाउने के गर्नु र नि, फेरि अरूभन्दा पनि समय नमिल्ने के नि।
अनि नमिल्ने त्यही त, एकपल्ट त आउँछु भनेर सोचेको पनि थिएन। तिमीहरू यताबाट नआएको भए त म त सोचै थिएन।
आउनुपर्छ नि, आफ्नो आफ्नो ठाउँमा भएको मान्छेतिर त पुग्नु गइँदैछ है। म्याकडोनल्ड खानु पर्छ यहाँनिर जनताहरूको साथमा।
एकदम युजफुल पनि हुन्छ सर्टमाथि लाउनु।
कस्तो मजाको कपडा हुन्छ कि यो कपडा
यो पनि किनेको नि नानी साँच्चै।
यो कलर भएको ऊ लगाउनुलाई भेषहरू यताउति पनि हुन्छ कि।
कताले यता
कति राम्रो के
यो चाहिँ हो वा भएको ऊ जुन प्योर।
कसैले पनि आज सौदा गर्नुभयो है।
कति अरे हाम्रो गोलाई कि के हो फुपू यो
अनि आमामा
सबभन्दा मन पऱ्यो चाहिँ कुन पुसै?
दिनु त
हजुर
सबभन्दा कुन चाहिँ मन पर्यो तपाईँलाई?
होइन, दुइटै आइटम ठिक छ, ओरिजिनल हो।
हजुर।
दुईटा होइन तिनवटा पो त, जुत्ता यो अर्को भेष रातो।
तिनवटा
ए यहाँ रातो टी सर्ट पनि छ।
रातो
यो चाहिँ सबै छ मेरो, यो चाहिँ छैन कि धेरै मन परेको छ।
धेरै धेरै
हजुर,
रातो चाहिँ। ए
यस्तो कलरवाला टी सर्ट।
जे होस् रातो भन्दा पनि अब ऊ छ,
हजुर,
कलरवाला टी सर्ट
के भन्छ गुलाबी खालको छ यो, अझ गुलाबी गाढा चाहिँ राम्रो।
धेरै राम्रो, मलाई पनि राम्रो लाग्यो, थुप्रो किन्यो, किनिदिनु नानीले।
कम्फर्टेबल छ फुपूको। हजुर,
धेरै धेरै धन्यवाद। यसरी नै प्रगति उन्नति होस्, धेरै पैसाहरू कमाएर धेरै उन्नति गर्नु।
अझै
साधुले जय होस् भन्छन्, त्यो खानु पाएपछि जय होस् भन्छ,
होइन,
हो,
अनि हामी धन्यवाद
जय होस् नै हो।
सबैको जय होस् होइन
भन्छौँ,
म
पुसै?
जय होस्, सबैलाई पुगोस्, यसरी नै पुऱ्याउने हुनु,
त केही नकिने पनि यहाँ ल्याएकैमा धेरै धेरै धन्यवाद, धेरै
हजुर
यसरी नै पुऱ्याउने हुनु, सधैँ यसरी पुगोस्, जय होस् भण्डारा।
खुसी। र पनि त्यत्रो कपडाहरू किनिदिएर धुमधाम धुमधाम
हजुर
अनि 1070को ब्याग
गरेको, धेरै प्रगति होस्।
हजुर, खुसियाली।
बोक्नेले नकिने हुन्छ?
के अरे 1070 यसको
1070। ज्वाइँले कहाँबाट किनिदिएर
होइन, यो त ऊ त्यतिमा त रोटे पिङ जस्तो देखिँदो रहेछ यो रोटे पिङ। यसलाई हेर्नु, एउटा डिजाइन हो नि त यो।
रोटी पिङमा
1070 पाउन्ड।
यो त अब दामको कुरा भएन त।
खोइ कस्तो छ त 1070को हेरिहालौँ त यता पनि।
किन्दैन भने उहाँ उनी नखाने अरे भेनाले।
ए किन्नु भयो? ए
के अरे?
यो ब्याग किनेन भने रिसाएको रिसाएकै, जिन्दगीमा यत्रो दुःख गर्यो, एउटा मैले भनेको पनि ब्याग किन्दैनौ भनेको जहिले चाहिँ अस्ति
दिने मान्छे रिसाउने क्या, माग्ने मान्छे भन्दा पनि
ए
लन्डन जाँदा किन्नु लगाएको, अनि त्यति बेला चाहिँ
ए
गुकी रहेछ नि त, गुकी।
अनि यसमा 1070 पो अट्छ त पैसा?
नेपालको त अट्दैन होला हौ।
नेपालका त एकछिन यो भरि बोकेर निस्क्यो भने एकछिनमा सकिन्छ।
यहाँको चाहिँ अड्छ
एकछिनमा सकिन्छ।
अट्दैन जस्तो।
के हजार
अनि एउटा इच्छा,
डालो जस्तो छ त होइन बाबा?
पनि 1000 रुपियाँमा केही आउँदैन।
डालो जस्तो छ है।
होइन, त्यो यो झोलाभित्र अट्दैन होला जस्तो।
यहाँको पैसा त नेपालमा चाहिँ काम लाग्दैन, यहाँ चाहिँ card. Thank you,
Thank you,
thank you.
thank you.
No problem.
एकछिन है,
कति मजाको हो यो। यो फेरि खुइलिँदैन होइन नानी?
चिसो ल्याइहालेँ त नुहाउनु
खुलिँदैन
यता
Yeah, thank you.
चिसो म।
Sorry.
Thank you.
हामीले फेरि
Thank you.
बाँकी आउँछ भन्थे
र त काम बिग्रिनु हो त
होइन यति नै हो फुपू।
अनि
नानीले एउटा काम बिग्रिनु पहिले।
हो र?
8 वर्ष काम गरेको,
ए
शनिबार आइतबार
पुसे।
यसले त बाँकी अरू आउँछ,
हजुर।
खाना अरू आउँछ है भनेर सुन्नु अरे क्या। थाहा हो कि
फेरि बाँकी
हजुर।
फुपू यो ओछ्याउनु त अगाडि। ल पुसे तातो तातो। ए हो केचप लिएर छ, सावर डिप मागेर ल्याऊ त, स्विट एन्ड सावर। लु ए बाबा,
अरू बाँकी चाहिँ रक्तन पछि
त्यति हँसा अरू बाँकी चाहिँ भन्दैछ।
महँगो रक्को थियो र भने।
फुल ड्रिङ्क खानुहुन्छ।
यो चाहिँ यसरी अनि यसरी गर्नुपर्छ यसलाई चाहिँ, यी यता यसरी
ए
अनि यही खाले
अड्काउने। यो चाहिँ अब हात नपोलोस् भनेर यो बिस्तारै खानु पुसेले है। यो
ल अनि
म्याकडोनल्डको चिया।
चिया एकदम राम्रो
ए चिनी ल्याइदिएको थिएँ, खानुहुन्छ होला है यहाँ?
होइन लगाइसक्यो,
खुल्लाको
ए ए
ठिक्क भयो। फेरि धेरै खान्न, थोरै चिनी पनि मन पर्दैन अनि
हुन्छ। धेरै चिनी
ठिकै पो
धेरै
खानुहुन्न पुसे।
रहेछ यो त।
केचप ल्याउनु पर्यो।
भेरी बेस्ट यो चाहिँ चिया
यो छ
उसले खानै शीतल।
होइन, पुरै भयो
नुन खानुहुन्छ भने यहाँ छ है।
यी बुढाकान्छीले तातो पानीले कुल्ला गर
कस्तो रोपेर भेरीमा गर्नु
राम्रो छ, खाऊ न, म सक्दिनँ त्यसो।
तातो पानीले कुल्ला गर भनेको थिएँ। यी तातो पानीले यस्तो पानीले पो कुल्ला गर्नु
यो चाहिँ खानु भएको हुन्छ चिया तातो।
बुहारीहरूले तातो पानीले कुल्ला गर्नु भनेर सिकाएको थिएँ। चिसो पानीले पनि सजिलो रहेछ।
तर कहिलेकाहीँ त जाति पनि गर्छ यस्तोले पनि फेरि।
भन्छ जहिलेको धुवाको कोकहरू।
खाइपी गरी बसेछन् आनन्द, मन पर्ने एउटा मान्छे छ, मान्छे त राम्रै हो अलि काली छ। यहाँनिर म चाहिँ मेरो जनताहरूलाई पर्खिरहेको छु होइन, टोयलेट जानुभएको छ अनि आउँदै हुनुहुन्छ। खाइवरी हेर्नु न भरपुर म्याकडोनल्ड खाएको गाह्रो भयो। बुढी ढल्काउँदै आउनु है अब खाएर खाइपी
उनीहरू बाटो लाग्यो आउनु।
बाबा जानुभएको नानी भेट्नुभयो त?
जानुभएको म छुटाउनु भयो,
हो र
छुट्नु भयो, छुट्नु भयो।
बाबा हराउनु कति हो
चारो दिएर घर
फटाहरू कस्तो फटाहरू,
कसलाई बजाएको छ?
साथी साथी।
उनीहरू
मलाई बचाएको होला।
नयाँ मान्छे देखेर हो कि पुसैलाई।
यो चाहिँ नेपाली हो भन्छ।
हजुर
बाबा एक्लै बसिरहनु भएको छ,
आउने के बेर पो लाग्छ यहाँ त?
अर्को पनि आएर गएको क्या, दुईटा आएर गइसक्यो।
हो र
बा भेट्नुहुन्छ जानु भनेर पठाएको त त्यो पनि छुटाउनु भयो। मेरो बाबा चाहिँ यहाँ हामी धेरैजना भयो नि त, 1 2 3 4 5 जना 6 जना भयो। अनि बाबालाई चाहिँ बसमा जानु भनेर पठाएको कि बाबाको बसै छुटी गयो।
लुगा त अनि मैले त्यसपछि चाहिँ किन्नु छोड्नु हो। तर अब बुढाबुढी मान्छेलाई मन परेको लाउनु पर्छ।
ए लै लै के अरे
जङ्गलको गीत पो आयो यो त।
घाँस काटी गाईलाई
घाँस काटी गाईलाई
घाँस काटी गाईलाई
जिन्दगी बित्यो ए बारी लै लै।
लै हुई हुई, यस्तो हो नि त हाम्रो पारा होइन।
गोरा छ कति मलाई
गोरा छक्क भयो होस् न त, हामी अब रमाउने यसरी। अनि राम राम।
मात्रै
अब यो साल त यस्तो भयो, अब अर्को साल तपाईँहरू कता के बडो गाह्रो पो छ त हौ।
कता हामी कहाँ एक साल चाहिँ दसैँमा आऊ है, माथि दसैँ मान्नु।
एकपल्ट यो साल होइन, अब अर्को साल चाहिँ दसैँमा भनेको।
दसैँ मान्नु, कान्छा काका पनि दसैँ मान्ने विचार गर्नु भएको थियो, के गर्नु?
दसैँमा क्या रहर लागेको छ नि कति छुट्टी के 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 केले है, यस्तो गाह्रो हुने।
दसैँमा त्यही त
लु जाउँ हामी।
हेर न, जम्मै उनी
यस्तो लाउनु मन लागेको मलाई
मलाई पनि त यस्तो मन परेको नि,
यो त म त मन पर्दैन, भोलि पर्सि लेउको पर्छ, लेउ
म त साह्रै मनपर्छ फेरि।
कस्तो मन परेको।
पर्छ भोलि पर्सि।
अनि इँटा लाउनु भन्दा
एक तरिका राम्रै हुन्छ क्या यो,
कति देखेको छु म,
सजिलो छ।
सस्तो, यो राम्रो पनि, तातो बुढाबुढीलाई। त्यो टायल भन्दा यो मन परेको क्या म चाहिँ, त्यो टायलहरू भन्दा त यो ठिक छ नि त।
आफ्नो आफ्नो म चाहिँ मन पर्दैन।
टाइल त फेरि
अनि
महँगो पर्छ नि,
उयोको देख्यो भने चाहिँ कति देखेको
एक तरिका 9-10 वर्ष त केही हुँदैन क्या,
कति सय वर्ष अट्छ क्या यो त। यहाँको वेदरमा उ गरेरै बनाएको हुन्छ।
म लाउने होइन, मलाई चाहिँ त्यस्तो लाग्यो।
ट्रिटमेन्ट गरेको काठ हो नि त यो त। अन यो फतेपुर हो कि फतेपुरको बाँधतिर हो कि कता हो?
मान्छे चाहिँ बसाएको फतेपुर माथितिरको
फतेपुरको बाँध त्रिचन्द्र के भन्छ के अरे चन्द्र शमशेरको पालाको बाँधमा हिँडेको कि?
लिसी बारी र मुसे खर्की हो बु,
लिसीबारी चाहिँ
मुसे खर्की कहाँ रहेछ? लिसी
जिन्दगानी छोटो छ के अरे ए कस्तो राम्रो बुसहरू यसरी सधैँ हिँड्नु बाबा।
यो कस्तो राम्रो छ, यो प्लान्टहरू राम्रो छ। मैले यस्तो रोपेको थिएँ घरमा, मऱ्यो।
यहाँ हाम्रो छोटी मोटी माइजू पनि भए कति नाच्नुहुन्थ्यो होला।
अनि ऊ त ए रमाइलो गरी पाल्थ्यो, ऊ पनि रमाइलो छ है।
त फित्रिक फित्रिक नाच्नु थालिहाल्छ, सर्काउनै हुँदैन।
अनि नाची पाल्छ उरी मर्मी दमे बेला नि
मुख चुचो बनाएर क्या
हाँस्दैन पनि एकरो गरेर
अन्त बस्नु पुसे अगाडि राख्दा हुन्छ
होइन,
जानु भित्र बस्नु।
अटिँदैन होला गानी अगाडि पनि,
आमा बस्नु पछाडि, ए अगाडि आउनु नि दिदी,
होइन, फेरि पछाडि तिनजना अट्नुहुन्छ क्या,
तर अटिन्छ हो, अटिन्छ हो त नि। गानी अगाडि पनि दिपक अट्दैन
ओराम पछाडि राख्नु। मे तपाईँहरू अट्नु न, मोटै मोटो अट्नु न।
अट्नुहुन्छ यहाँ,
अनि लग्ने त लग्ने उता
अट्नुहुन्छ क्या बस्नु।
ओराम पछाडि राख्ने होला नि ओराम।
यो त पछाडि यो त हातमा राखेर
यो त हातमा राख्नु जानु त
हो जाने मोटो पनि त्यो त सार्नु अरे।
यता सारेको छ।
सारेको छु
ल है भदैनी, ल है ओराम नेपाल ब्रेमो मिजाम।
बस्नु न बस्नु।
आज चाहिँ फ्यामिली भिजिट यो उसमा आएको हामी लेक साइडमा।
खै त अनि बेल
बेल त हुने भए पर।
हुन्छ
हुने।
सिट बेल्ट त लाउनु पर्यो अगाडि बस्नेले चाहिँ फेरि।
यो उता फुपू एकछिन राख्नु त, यसरी आफै सक्नुहुन्छ नि।
देख्नु त्यहाँ मिलाइदेऊ पुसै लु। ए
नजानु नि
ल
छुटेर
ल
होइन नातिसँग
नानी हालिन्छ नि भारी भनेपछि।
छुटेर
आउनुभयो अहिले भदैनीसँग।
हजुर,
लु जुरेको साँच्चै
यो जुरेकोले मात्रै
जुरेको।
जुर्नुपर्छ यस्तोले।
हजुर
अनि राम्रै ल है भिडियो गर्नु है।
बर मेरो गाडीमा चढ्नुहुन्छ भन्छ, दिनेशलाई मेरो गाडीमा चढ्नुहुन्छ भन्छ, अह चढ्दिनँ म भन्छ क्या दिनेश।
ल है ड्राइभरलाई देखाउनु है ड्राइभरलाई, हाम्रो ड्राइभरलाई मेरो बधाई
हजुर, ड्राइभर त अब
हाम्रो अनर भदैनीको त हाइट ठ्याक्कै एउटै हो।
नि। ल है यत्रो घुमाएर बर्गर हामीलाई
त साला चोर घुस खाएर
हाँस हेर्नु जाँदै अब
हाँसहरू नि हाँस हेर्नु जाँदैछौँ पोखरीमा।
बजियाहरू ठुलो ठुलो
पोखरीमा हाँसलाई फिट गर्ने।
मेरो काम चाहिँ यो बाटो क्रस गरेर जानुपर्छ,
फिट गर्ने हेर्ने
जाँदा भयो नि। ए जम्मै ए
यो ठुलो बाटो।
हुन्छ नि त।
स्कुटीमा सजिलो
अनि
स्कुटी सजिलो नि नेपालमा त।
नि।
पाइल्सहरू बल्झिने।
स्कुटर पनि पावरको हुन्छ नि त, हामीलाई चढाउने बेग्लै हुन्छ।
हजुर, लेक साइडमा आइपुगेको अवस्था छ अहिले चाहिँ। हेर्दैछु।
ल ओ पोखरी
ल
पोखरी हेर्न आइयो।
हजुर, ठुलो छ यो, वरिपरि घुम्ने ठाउँ छ फुपू, घुम्नुपर्छ अब।
आमामा ठुलो रहेछ यो, के समुद्र त होइन रे नि, पोखरी हो।
समुद्र त होइन, पोखरी फुपू, पोखरी लेक हो, बनाएकै होला पुसै।
बनाएको होला त्यो। यसको पानी स्रोत चाहिँ कहाँ होला कि यसैमा जमेको हो कि?
खोइ यो चाहिँ थाहा भएन के हो पुसै।
कहाँ छ कहाँ छ नि।
हामी चाहिँ आयो यसो हेऱ्यो त हो। यो चाहिँ ए
खै त पानी त धन के निकालेको
कहाँ गयो हाँस?
अनि के ल्याएको यो?
छैन हाँस त।
के निकालेको यो, के निकाल्दैछ उयो?
के भएछ भने
खोइ यो एम्बुलेन्स होइन कि फायर हो? फायरको रहेछ, फायर ब्रिगेड।
यो काठ नचुल्ने।
ल है, welcome छ है फुपू र पुसैलाई यहाँ लेक साइडमा।
धन्यवाद धन्यवाद। ल लेक साइडको यो
धन्यवाद पोखरी हेर्नु ल्याउनु
यहाँ यस्तो राम्रो थियो नि, यहाँ पछि घर बनाइदिएन हेर्नु न।
यस्तो फोन गरेको
भएकोमा धेरै धेरै धन्यवाद।
त्यति बेला घर थिएन क्या यहाँ।
त के रातो एउटा के साइन राखेको?
खै कहाँ यहाँ आउँदैछ नि त्यो त,
ऊ त्यो यो आइपुग्यो।
ए अँ यहाँ आइपुग्यो। ऊ फेरि उतै जाँदैछ।
घुमो पो हुँदै थियो
आउँदै छैन क्या आज, साँच्चै म त भोकाएको छैन।
ऊ तलबाट उँभो फर्के है।
ए गुटेको छ यो।
ऊ तिनीहरूले पनि कति खाजा लिएर आएको रहेछ कि।
ऊ जम्मै यत्रो यत्रो हरियो।
बाबा जानुभयो कि ठिक भयो, नभए बाबाले त यहाँ त यस्तो होइन 6-7 पोका रोटी ल्याउनु पर्छ बाबालाई त यहाँ।
अनि यता पनि हाँस हरियो हरियो उता गयो नि ठुल्ठुलो।
अघि नै आस्थाबाट किनेर लानुपर्छ भन्नुहुँदै थियो मलाई।
खाइदिन्छ। ए
अनि म चाहिँ अब लेक साइड सपिङ जानुपर्छ बाबा, एकछिन मात्रै त्यहाँ भनेर भनेको
खुवाउनु पाएको भए हुन्थ्यो, आज आउँदै आउँदैन त।
अस्ति त कसले पो उसको बाउ आमाको नाममा 15-20 वटा ल्याएर खुवाएको अरे यस्तो काइँलीले भन्थ्यो, को पो?
ए
खुवाउँछ क्या यहाँनिर यस्तो यो यस्तो भोकाकोहरू।
सबैले खुवाउँछ यहाँ त।
हामी चाहिँ अब बाबाले चाहिँ मन पराउनुहुन्छ बाबाले लिएर खुवाउनु नै हुन्छ
यहाँ हेर्नु नि भैँसीको भन्दा ठुलो गु उमेर
आमामा आयो है त हर
जहिले पनि।
आयो आयो, यहाँ
खै
ऊ त्यो आयो।
आइपुग्यो त।
ऊ कति ठुलो आमा चा उयो पल्लो छेउतिर गएको रहेछ क्या।
ऊ त्यो त चारो देखेर उता हाँसी अरे क्या उनीहरू
उता जाउँ, उता जाउँ, उता
भन पाडा जस्तो त हक
आउँछ।
उता आउनु है। म
हेरेर आउनु है गु।
यहाँ त खुवाउनु नसक्नु आएर हातैमा खोज्छ, तर आज
रहेछ
सबभन्दा बढी आउने नै यहाँ हेर्नु न, यत्रो साह्रो
रहेछ। आमामा कत्रो कत्रो भिड
यो डन्डासम्म घुम्न आउने
यिनीहरूले। आमामा यिनीहरूको टोइलेट गरेको कम्ती धेरै होइन हौ, साह्रै ठुल्ठुलो फेरि।
हगेको हेर्नु त। यो ढुङ्गा ए यता आउँदा पनि यो गिटी पनि लाँदैन रहेछ नि भित्र,
अब आफै खाँदै हिँड्ने मात्रै हो।
केले केले
खोल्दैन कि यो गिटी। यो त पानी बढेर आउँछ होला नि त बर्खा।
के को हुल त्यो?
नजाऊ नजाऊ, यहाँ आउँछ।
ऊ आइसक्यो त्यहाँ।
त्यो केटीहरूले खाजा दिएको भएर क्या उनीहरू।
ओए कस्तो डुङ्गा जस्तो देखेको हौ।
त्यही त। ल
यो अगाएको छ क्या
फुपू रमाइलो लाग्दैछ?
रमाइलो लाग्दैछ नि, कति रमाइलो छ हेर न, यत्रो पोखरी, समुद्र जत्रै पोखरी रहेछ।
हजुर, घर छेउमै त्यो पनि टाढो जानै नपर्ने हामीलाई त।
अनि घर छेउमा अनि त्यही त, कति मजाले उयो
हजुर
त्यो
मसिनो उता गयो। ऊ त्यो के हो त्यो
यस्तो घुम्ने ठाउँ त थुप्रै छ कता कता।
हजुर,
नानी, के हो त्यो? त्यो त्यो
त्यो त चरा
चरा हो,
सानो त्यो सिम
ऊ हो
सिम कुखुरा
कुखुरा
सिंह कुखुरा, त्यो पनि सिधा गर्दैछ त्यतातिर।
फाइनली त्यो पुगेछ, त्यसलाई
ऊ त्यहाँ आइपुग्यो।
ऊ त्यहाँ छ ऊ एउटा।
खाने मनै छैन
उता आइपुग्यो।
अब स्वानहरू खिच्नुपर्छ।
पुगे पनि। हेर्नु
यो त बनाएको नि त माइला, यो त बनाएको, यसको डाँडा माछाहरू उतिको डाँडा त्यो भनेको हो क्या।
हजुर अँ
त्यसले खाएकै छैन, हेर न पर बोलाएको छ कि उनीहरूले खाइन कि अघाएछ क्या, आउँदै त
अघायो होला कि आज?
उनीहरू पनि आए,
छैन।
पोखरी छैन।
जाउँ त छेउछाउमा आए पनि
अघाए,
अब त्यो बोट कुदाउनु र बोट कुदाउने भएको होइन, तर यतिको चाहिँ अरू ठाउँमा हुँदैन क्या।
नानीले भोलि होला।
आएन आएन,
हो, लेक यो पहाड रहेछ यो उच्च।
अघायो बेलुका भएर
कुन्चेली लिएर भयो कुद्यो नि बोराको बोरा क्या। हेर न उता पो गइसक्यो, फर्क्यो पो। ऊ त्यो त्यहीँ आएकोले त खाएको छैन ती। जाउँ न, फुपूहरूले चाहिँ त्यो नजिकबाट हेर्ने मन गर्नुभयो,
नजिकबाट हेर्ने नखाए पनि।
दिमाग खराब भयो खै त। अनि अहिले अनि यहाँ त छोपेर पो आउँथ्यो त, के भएको आज यस्तो?
है कस्तो लाग्दैछ नि हजुरलाई?
हजुर यो त अब निकै शिखर लेक साइड भनेपछि ठिकै रहेछ।
हजुर
लेक साइड नेपालीमा पनि हामी उच्च पहाडीलाई लेक भन्ने ठन्डी ठाउँलाई भनिन्छ।
हजुर
भनेपछि यो ठाउँको विशेष अलि हाइट एरियाको पोखरी, यो चाहिँ नि बनाएको पोखरी जस्तो लाग्यो मलाई, बनाएको।
हजुर, बनाएको हो पुसै, बनाएको हो यो।
यो चाहिँ
यो त बनाएको हो पुसै।
पानीको स्रोत चाहिँ कसरी पहिला बर्खा यसो जम्ने मात्रै हो क्या र, अन्तको ल्याउँछ
होइन होइन, यहाँ कताबाट जोडेको छ होला पुसै।
हात टोक्छ है,
गुलियो पाउरोटी पो ल्याउनु भएछ बाबाले त,
हो मिठो खालको नि यो।
खाने मनै छैन आज।
बनाएको नि त्यो पनि
डरायो।
अर्को
भोक पनि छैन क्या।
एकछिन है, लु लु बोलाउनु त, फेरि बोलाउनु न एकचोटि।
हाम्रो बुहारीले फुपू सासू, फुपाजी ससुरा
भाले भाले
पोटाइ
सासूको फोटो खिचिदिँदैछ क्या, हेर्नु
भाले भाले पोथी पनि छ उ त्यो।
ढल्की ढल्की खिचिदिँदैछ।
तपाईँ पनि जानु मसिनो पनि आयो। अब त के खानु,
पोटाइ हाम्रो
कति राम्रो हौ यो हाँस त,
अरू पो आयो, हेर्नुभयो ऊ सबै आयो।
हेर्नु त। हाम्रो फुपूहरू संजोगले राम्रो राम्रो चिताउँदा पनि नचिताएको योपल्ट यसरी भेला हुन पाउँदा अति क्या राम्रो राम्रो। छोटो समयको लागि आउनुभएको उहाँहरू पनि सधैँ बसिरहनुहुन्न नि त, त्यसले गर्दाखेरि यसो छेउछाउमा के के छ होइन, कस्तो ठाउँमा बसेको रहेछ भनेर चाहिँ अब यसो भिडियो क्याप्चर गरेको होइन।
ल कति राम्रो हाँसहरू हेरियो। हाम्रो नेपालको भन्दा कति फरक फरक,
अब कता घुमाउने त परदेशमा यस्तै हो है, घुम्ने ठाउँ भनेको आफ्नो
धेरै ठुलो, धेरै ठुलो नि, हामी पालेको भन्दा धेरै ठुलो।
ठुलो नि यिनीहरूको धरेको नम्बर छ क्या, अन्तमा ऊ नम्बर
ठाउँमा जे जस्तो छ त्यतैतिर घुमाएर चाहिँ यसरी गरेर राखेको छौँ।
यहीँको बोट भन्ने हो।
कुन हरा के भयो यिनीहरूले थाहा पाउँछन् क्या।
ल कसले
उहाँ अफिसमा के
लट्टाउने सुई दिन्छन् अनि पोखिदिन्छन्, लगाइदिन्छन्।
ए मेकै हो होला नि।
ऊ त्यहाँ फोटो चाहिँ ऊ त्यहाँ।
ल है सुरु।
आँखा तिमी जुझाउन, आँखा तिमी जुझाउन,
आङ्कल शेखर
बनिएछ माया फेरि।
के अरे कस्तो गर्ने
गीतमा यस्तो यस्तो गर्ने खालको चाहिँ, नाच्ने खालको गीत त्यत्तिकै है, नर्मल्ली नेपाली गीतहरू के, नेपाली गीत लाउनु न, अनि आमा र फुपूहरू यस्तो यस्तो नाच्नुहुन्छ पुसै।
नर्मल गीत? यत्तिकै गरेको मैले बनाइदिइसकेँ एउटा।
बनाइसकेको हुनु नपर्ने।
यस्तो पो राम्रो त बनिएर मिलेको त के के राम्रो आउँछ त अनि।
हो त, उहाँलाई राम्रो। उता गर्नु नानी, उता ऊ हाँसो पो अहिले पो थुप्रो आयो त,
खिचेको छु।
हो अहिले ऊ ढुकुरहरू आयो,
आमामा, यति बेला पो कति धेरै आयो नि।
आयो अहिले पो आयो त मान्छेहरू।
ढुकुर होइन सानो हाँस, हाम्रोतिरको पनि सिगल, ऊ सिगल हो धेरै जसो
सानो हाँस पनि आयो, ठुलो हाँस पनि आयो, अझै आउँदैछ उताबाट
सिगलहरू।
मान्छे त उता पनि पो रहेछ है क्या।
हाँस
हाँसै हो।
ए ल हेर, हेर ल हेर त ढुकुर।
बाँधिएछ माया फेरि गाह्रो हुन्छ पो।
नदेखेसम्म को हो को हो देखेपछि माया मोह भुलाइदेऊ यो मन। पुइ पुइ। के भइसक्यो नि, दमकल आइरहेको छ यहाँ त। लु हामीले यसरी घुम्दा घुम्दै
यो चाहिँ स्ट्यान्ड बाई राखेको के हुन्छ कि भनेर ऊ यहाँ मान्छेहरू
ल के भयो के भन्नु खै फुल
कति राम्रो फुल होइन।
कति राम्रो फुल घर आइपुगेको छौँ।
फाइनली हामी चाहिँ घर आइपुगेको अवस्था। घरभन्दा अगाडि चाहिँ फेरि यहाँनिर सामान थुपारेर
अब यो
गार्डन रहेछ।
यहाँनिर गार्डनमा भिडियो बनाउनु पर्ने अरे।
हजुर लेक साइडबाट फेरि अब यहाँ आइपुग्यो घर।
हेर्नु न यहाँनिर अचम्मै छ यतिन्जेलसम्म।
अब यो फुल चाहिँ जस निङ्नु।